नेपालमा तपाईँहरूले 300 400 सिसीको बाइक्सहरूमा सिङ्गल सिलिन्डर देख्नुहुन्छ भने चाहिँ यसमा चाहिँ ट्विन सिलिन्डर भएर आउँछ। यो बाइकले तपाईँको ज्यान पनि बचाउँछ के। हामीले गाडी चलाउँछ नि, त्यो गाडीको सिस्टम पनि छ कि यसमा धेरै कुराहरू। What is Morbidelli भन्दाखेरि चाहिँ this is an Italian brand र Morbidelli itself is a human name. Can you believe guys, यसको फ्युल ट्याङ्कको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ 18 लिटरको फ्युल ट्याङ्क आउँछ, जुनमा चाहिँ माइलेज त मोर्बिडेली T352X को सोरुम प्राइस चाहिँ। Alright guys, welcome back again to my new video. आज तपाईँहरूको लागि मलाई स्पेसल सरप्राइज लिएर आएको छु and yes, here it is. So this is Morbidelli T352X. कतिजनालाई थाहा होला र थाहा नहुनु भएकोलाई चाहिँ this is a dual sport adventure machine from Morbidelli. आज चाहिँ मैले यसको बारेमा फिचर्सदेखि सबै कुराहरू मैले तपाईँहरूलाई रिभ्यू गर्नेछु। भिडियो एन्डसम्म हेरिदिनु होला र यसको प्राइस पनि म एन्डमै भन्छु। So let's talk about Morbidelli. What is Morbidelli भन्दाखेरि चाहिँ this is an Italian brand र Morbidelli itself is a human name र उहाँ चाहिँ लेजेन्डरी रेसर हो र उहाँको नाम चाहिँ जिनक्यार्लो मोर्बिडेली हो। सो यो ब्रान्ड चाहिँ 1959मा इटालीको पेजारो भन्ने स्टेटमा इस्टाब्लिस या इन्ट्रोड्युस भएको थियो भने मोर्बिडेलीको फाउन्डर चाहिँ itself is a legendary racer Giancarlo Morbidelli. So yeah, this is a beautiful Italian machine र Giancarlo Morbidelli, he is itself a engineer, bike racer, automotive फिल्डमा धेरै उहाँहरूले लेगेसी कन्ट्रिब्युसन दिनुभएको छ आफ्नो लेगेसीको लागि। सो या, मोर्बिडेली चाहिँ इन कन्क्लुजन तपाईँहरूले इटालियन मेसिन भनेर बुझ्नु। र अब आज हामी यसको फिचर्सको बारेमा कुरा गर्छौँ, इन्जिनदेखि हरेक कुराहरू। त्योभन्दा अगाडि तपाईँहरू थोरै राइड सर्टहरू इन्जोय गर्नु अनि त्यसपछि हामी यसको रिभ्यू र फिचर्सतिर लाग्छौँ।
Chrome in the morning rain, badge on the tank, T352X. I thumb the line, feel it wake, one twist and it bites the road. Hold that frame, hold that flame. I can feel it pulling through my veins. Morbidelli T352X, take me out. Morbidelli T352X, let me run it down.
Morbidelli नेपालको लागि चाहिँ यो ऱ्यान्डम ब्रान्ड होइन। यो ब्रान्डलाई वैद्य ग्रुप अफ कम्पनी जस्तो इस्ट्याब्लिस अटोमोबाइल ब्रान्डले यता रिप्रेजेन्ट गर्नुभएको छ नेपालमा। वैद्य ग्रुपको बारेमा हजुरलाई थाहा छैन भने चाहिँ वैद्य ग्रुप चाहिँ धेरै लेगेसी क्यारी गरेर आउनु भएको छ अटोमोबाइलमा। फर इक्जाम्पल टोयोटाको ब्रान्डहरू पनि उहाँहरूले नै डिस्ट्रिब्युट गरिराख्नु भएको छ। सो यो चाहिँ मैले किन भनेको भन्दाखेरि चाहिँ specially why Morbidelli, why should we trust Morbidelli? तपाईँहरूलाई पार्ट्समा, एक्सेसोरिजहरूमा जुन वैद्य ग्रुप अफ कम्पनीहरूले उहाँहरूले कस्टमर सर्भिस अहिलेसम्म दिइराख्नु भएको छ, त्यसमा कुनै पनि कम्प्लेन छैन। हजुरहरूले टोयोटाको ब्रान्डहरू पनि देख्न सक्नुहुन्छ र वैद्य ग्रुप अफ कम्पनीबाट एथरको पनि आएको छ, जुन एथरको मार्केट अहिले राम्रो छ होइन, अनि तपाईँहरूले सुनिराख्नु भएको नै हो एथरको ब्रान्ड पनि। त्यसरी नै वैद्य ग्रुप अफ कम्पनीबाटै मोर्बिडेली भन्ने ब्रान्ड अहिले वैद्य ग्रुपबाट डिस्ट्रिब्युट भइरहेको छ। मोर्बिडेलीको बिगेस्ट स्ट्रेन्थ वैद्य ग्रुपको ब्याकिङ हो। मोर्बिडेली नेपालले नेपाली मार्केटमा लङ टर्म कमिटमेन्ट पनि दिनुभएको छ, किन भन्दाखेरि यसको यो T352X मात्रै नभएर अरू मोडलहरू पनि सोरुममा लन्च भइसकेको छ। अब कतिजनालाई चाइनिज लाग्ला, कतिजनालाई इन्डियन लाग्ला, मैले त्यो रिल्समा पनि हालेको छु, but this is an Italian machine र इटालियन बाइक्सको पार्ट्स नपाउला, भोलिको दिन महँगो होला भन्ने हुँदैन, किनकि अभियसली नै मोर्बिडेली यत्रो लेगेसी कन्टिन्यू गरेको यो जुन ब्रान्ड छ, ब्रान्ड इटसेल्फ नै रेसिङ कल्चरबाट आएको ब्रान्ड हो मोर्बिडेली। सो तपाईँहरूलाई पार्ट्स नपाउने, एक्सेसोरिज नपाउने, ब्रान्ड सस्टेन हुन सक्ने नसक्ने क्वेसन चाहिँ राख्नु पर्दैन। You can trust Morbidelli because Vaidya Group is the main distributor of Morbidelli in Nepal. यो मोडल चाहिँ मोर्बिडेलीको T352X भन्ने मोडल हो र dual sport adventure touring machine पनि भन्दा हुन्छ। यसको एक्चुअल इन्जिन डिस्प्लेसमेन्ट चाहिँ 349.2 cc रहेको छ र यो चाहिँ प्यारल इन्जिन भएर आउँछ। This comes with liquid cooling system. T352X को सबैभन्दा स्ट्रङ पोइन्ट भनेको यसको प्यारल ट्विन इन्जिन हो, किनकि सिङ्गल सिलिन्डर इन्जिन बाइकहरू भन्दा यसको इन्जिन चाहिँ धेरै नै रिफाइन्ड हुन्छ। नेपालमा तपाईँहरूले 300 400 सिसीको बाइक्सहरूमा सिङ्गल सिलिन्डर देख्नुहुन्छ भने चाहिँ यसमा चाहिँ ट्विन सिलिन्डर भएर आउँछ है। 352 सिसीको इन्जिनमा ट्विन सिलिन्डर भएर आउने फर्स्ट बाइक नै मोर्बिडेलीको रहेको छ भने यसमा चाहिँ तपाईँहरूले डिओएचसी इन्जिन पाउनुहुन्छ। एसओएचसीमा चाहिँ तपाईँहरूको सिङ्गल हेड क्रामसाफ्ट युज हुन्छ भने डिओएचसीमा चाहिँ दुईवटा हुने भयो। तपाईँहरूले।
एसओएचसी इन्जिन भन्दा पनि डिओएचसी इन्जिनमा चाहिँ जुन यसको इन्जिन छ, यसमा चाहिँ अझै बढी स्मुथनेस र अलिक बढी पावर फिल गर्नुहुन्छ। र मेन भनेको तपाईँहरूले 100 and 120 kilometer per आवरमा तपाईँहरूले क्रुज गरिराख्नु भएको छ भने चाहिँ बाइकको इन्जिनलाई धेरै नै त्यो स्ट्रेस दिइरहेको जस्तो पनि फिल हुँदैन है। मैले अहिलेसम्म ल्याएको चाहिँ 2-3 दिन भयो। मैले फिल गरेको चाहिँ जुन मिड रेन्जको पावर डेलिभरी छ, त्यो चाहिँ एकदमै लिनियर छ। जुन हाइवेमा तपाईँहरूले ओभरटेक गर्ने बेला या अप हिल राइडिङहरूमा चाहिँ तपाईँहरूले धेरै नै कन्फिडेन्स पाउनुहुन्छ। र यसको हर्स पावरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको म्याक्स हर्स पावर चाहिँ 41 BHP at the rate 10,500 आरपिएममा generate हुन्छ। र यसको म्याक्स टर्कको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको म्याक्स टर्क चाहिँ 31.5 newton meter at the rate 8,500 आरपिएममा generate हुन्छ। तपाईँहरूले जुन यो ह्यान्डलको पोजिसन देख्नुहुन्छ, यो ह्यान्डल बार चाहिँ अपराइट पोजिसनमा छ। यसमा चाहिँ 6 स्पिड गियर बक्स पाउनुहुन्छ तपाईँहरूले। यसको फ्युल ट्याङ्कको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ 18 लिटरको फ्युल ट्याङ्क आउँछ, जुनमा चाहिँ माइलेज तपाईँहरूले 20 to 25 kilometer per liter पाउनुहुन्छ। And this is a very good thing. 350 सिसीमा यति राम्रो माइलेज, त्यही पनि 18 लिटर ट्याङ्क भनेपछि त्यो त गाडी बराबरको हो नि त नि। चाँडो रिफिल गरिराख्नु परेन अनि फ्युलको बारेमा स्ट्रेस फ्री भएर हामी राइड गर्न सक्छौँ। यसको सस्पेन्सनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडिको फ्रन्ट सस्पेन्सन चाहिँ 41 मिलिमिटरको युएसडी फोर्क, युएसडी भन्नाले अपसाइड डाउन फोर्क युज भएको छ भने चाहिँ यसको जुन यो सस्पेन्सन ट्राभल छ, यो चाहिँ 160 मिलिमिटरको रहेको छ। पछाडि चाहिँ मोनोसोक युज गर्नुभएको छ भने यसको चाहिँ 155 millimeter suspension travel रहेको छ। र यसको जुन यो अगाडिको फ्रन्ट र रियर सस्पेन्सन छ, यो चाहिँ नेपालको रोडलाई, नेपालको कन्डिसन या एडभेन्चर टुरिङ ओरिएन्टेड बनाएको छ, जसमा तपाईँहरूले धेरै नै कम्फर्ट पाउनुहुन्छ with luggage or with passengers during long rides। तपाईँहरूले चाहिँ एकदमै स्टेबिलिटी नै पाउनुहुन्छ यो बाइकमा। र ब्रेक्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले डुअल च्यानल एबिएस त पाउनु नै भयो। र यसमा एउटा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ बोस ब्रान्डको ब्रेकिङ सिस्टम युज भएको छ। यसमा चाहिँ तपाईँहरूको अगाडि 19 इन्चको will size दिनुभएको छ भने चाहिँ टायरमा चाहिँ पिरेलीको 110 बाई 80को 80 साइजको ड्युअल स्पोर्ट टायर दिनुभएको छ। You can see the knobbies, knob tyre देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले हाइवे राइड पनि गर्न सक्नुभयो, अफ रोड राइड पनि गर्न सक्यो। र यसलाई कन्क्लुजनमा भन्दाखेरि चाहिँ एडभेन्चरको लागि चाहिँ एकदमै बेस्ट हुन्छ। And yes, you can see, हजुरहरूले टायरको तल यो जुन देखिराख्नु भएको छ, यसलाई चाहिँ स्पोक्स भनिन्छ, नेपालीमा भन्दाखेरि चाहिँ तार भनिन्छ यसलाई। र स्पोक चाहिँ तपाईँको एलोविल भन्दा सोलिड चाहिँ हुँदैन, तर एलोविलहरूमा चाहिँ तपाईँहरूको खाल्टो यताउता पर्दाखेरि चाहिँ सस्पेन्सनमा पनि अलिकति एफेक्ट गर्ने भयो भने या अलिकति धेरै नै इम्प्याक्ट पऱ्यो भने सस्पेन्सनमा एफेक्ट गर्ने भयो। जुन एलोविलको रिम छ, त्यो पनि अलिकति कुच्चिने सम्भावनाहरू हुन्छ भने स्पोक विलमा चाहिँ तपाईँहरू खाल्टाङ खुल्टिङमा पर्नुभयो, हेभी खाल्टाङ खुल्टिङमा पर्नुभयो भने चाहिँ स्पोकले पनि एब्जर्ब गर्ने भयो र यसको हेल्पले सकले पनि एब्जर्ब गर्ने भयो। रियर सेक्सनमा आउँदाखेरि चाहिँ पछाडि चाहिँ 17 इन्चको will size use भएको छ भने यसमा पनि तपाईँहरूले स्पोक will पाउनुहुन्छ। र यसको टायर साइज चाहिँ 150 by 60 use भएको छ भने तपाईँहरूलाई एउटा एडभान्टेज यो मोर्बिडेलीले यो पिरेलीको टायर त दिनुभएको छ र यसमा नै तपाईँहरूले यो ट्युबलेस पनि पाउनुहुन्छ। तपाईँहरूले बाइकमा स्लिपर क्लच पनि पाउनुहुन्छ। स्लिपर क्लच नहुने बाइकहरूमा चाहिँ लङ राइड्सहरू गरिरहेको बेला चाहिँ फिङ्गरमा अलिकति पेन फिल भएको चाहिँ हामीले धेरै नै महसुस गर्छौँ है, राइडर्सहरूले बुझ्नुहुन्छ यो कुरा। र स्लिपर क्लच भयो भने चाहिँ तपाईँहरू त्यो बटर स्मुथ क्लच हुन्छ, तपाईँहरूले डाउन सिफ्ट गर्दा या इन्जिन ब्रेकहरू अप्लाई गर्दा पनि एकदमै बाइकलाई स्टेबल राख्छ भने स्लिपर क्लचले। अर्को यसको मेन प्रोज भनेको चाहिँ तपाईँहरूलाई त्यो पेन फ्री पनि हुने भयो क्या हाइवेमा राइड गर्ने बेला। सो यसको लाइट्सहरूमा चाहिँ अगाडि एलइडी लाइट युज गरेको छ भने पछाडि पनि एलइडी लाइट्स युज भएको छ। र यसको साइड लाइटको इन्डिकेटर चाहिँ यता रहेको छ है। यस्तो छ दुइटैमा, बबाल छ। अब हामी यसको एरोडाइनामिक र ककपिटको बारेमा कुरा गर्छौँ। र एरोडाइनामिक तपाईँको प्योरली नै एडभेन्चर टुररमा डिजाइन गर्नुभएको छ। अब हुन्छ नि सिटिङ पोजिसन सर्ट हाइट राइडर्सको लागि पनि एकदमै धेरै हेल्पफुल हुन्छ। तपाईँहरू 5.2बाट या 5.3 अबभ हुनुहुन्छ भने चाहिँ मजाले रन गर्न सक्नुहुन्छ। एन्ड यस, हेर्नु, यसको जुन पोजिसन छ, मलाई एकदमै कम्फोर्टेबल फिल भइरहेको छ। अरू त के भन्नु, एग्रेसिभ पोजिसन दिनुभएको छ मोर्बिडेलीले यो मोडलमा चाहिँ। मैले अरू पनि ब्रान्डहरू चलाएँ, यसकै नेकेड भर्जन पनि चलाएको छु, वे मोर पावर होइन त्यसमा चाहिँ। र यसमा चाहिँ अलिकति त्योभन्दा कम पावर मलाई फिल भएको, किनकि पावर टु वेट रेसियो पनि हुन्छ, किनकि यसलाई एडभेन्चर डिजाइन गरेर यसमा अलिक बढी सामानहरू पनि इन्स्टल गरिएको छ। सो त्यसैले अलिकति वेटी चाहिँ छ। यसको कर्ब वेट चाहिँ 180 केजी रहेको छ। अलिकति वेट चाहिँ तपाईँहरूलाई फिल हुन्छ, बट ओभरअल बाइक चलाइरहेको बेला तपाईँहरूलाई स्मुथनेसै फिल हुन्छ, कम्फर्ट छ सिटहरू होइन। अब तपाईँहरूले यता यसको फिचर्स के पाउनुहुन्छ, यसमा स्पेसिफिकेसन त हामीले ओभरअल भनिदिनै सक्यो। अब यसमा फिचर्स के रहेको छ, मोर्बिडेलीको जुन यो T352Xमा के कन्ट्रिब्युट गर्नुभएको छ, तपाईँहरूले के पाउनुहुन्छ? So let's see. So सुरुमा हामी यसको ककपिटको भ्यूमा हेर्दाखेरि चाहिँ तपाईँहरूले राइट एन्ड लेफ्ट ह्यान्ड साइडमै एडजस्टेबल क्लच र ब्रेक लिभर पाउनुहुन्छ। कसैको फिङ्गर्सहरू लामो हुन्छ भने कसैको छोटो हुन्छ, एडजस्ट गरेर चलाउन सक्नुहुन्छ। लङ वेजमा, हाइवेजमा धेरै हेल्प हुने भयो। किल स्विच भइ नै हाल्यो। तपाईँहरूलाई यो चाहिँ सायद यो चाहिँ मैले अलिकति बुझिनँ, बट यसलाई सिम्पल वेमा भन्दाखेरि चाहिँ यो चाहिँ हाई बिम र लो बिम जस्तो काम गर्छ यसले होइन। त्यसलाई पनि पार्किङ लाइटको कुन छ त्यसलाई त्यसमा काम गर्छ। तपाईँहरू एकचोटि सोरुम गएर हेर्नु। यो हजुरको स्टार्ट बटन भयो। र best thing about this bike is जुन यो SOS लेखेको छ नि, यो बाइकले तपाईँको ज्यान पनि बचाउँछ के। किन भन्दाखेरि यो SOS भन्ने बटन जुन दिनुभएको छ, तपाईँहरूले यसमा मोर्बिडेली कनेक्ट भन्ने मोबाइल एप पनि पाउनुहुन्छ। त्यहाँ कनेक्ट गरेर तपाईँहरूले चलाउनु भएपछि कसैले तपाईँहरूको एक्सिडेन्ट भएको केसमा यो बटन मात्रै थिचिदिनु भयो या तपाईँहरू कन्सियस हुनुहुन्छ, यो बटन तपाईँहरूले थिच्न सक्नुहुन्छ भने तपाईँहरूले जुन इमर्जेन्सी कन्ट्याक्ट सेभ गर्नुभएको छ, सिधै डाइरेक्ट कल त्यसमा जान्छ। हाम्रो यहाँ सिङ्गल बार ह्यान्डल युज गर्नुभएको छ। तपाईँहरूले यो आई बटनबाट जुन real time tyre pressure monitoring, TPMS पनि भनेर बुझिन्छ, यसमा चाहिँ तपाईँहरूले आफ्नो टायर प्रेसरहरू युज गर्न हेर्न सक्नुहुन्छ र एभरेज कति चलाउनु भयो या पेट्रोल तपाईँहरूको कति बाँकी छ र त्यो पेट्रोलले कति अब तपाईँहरूलाई माइल्स पर आवर या किलोमिटर पर आवरको दुइटा युनिट पनि दिनुभएको छ यसमा र कति दिन्छ त्यसले अब बाँकीको रेन्ज त्यो पनि देख्न सक्नुहुन्छ। अभियसली यसमा चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि इन the simple way हामीले गाडी चलाउँछौँ नि, त्यो गाडीको सिस्टम पनि छ कि यसमा धेरै कुराहरू। मोर्बिडेलीको फर्स्ट अट्र्याक्सन नै यहाँ छ कि, हेर्नु है। जब मैले चाबी अन गर्छु नि, वाउ, बवाल छ है। र यहाँ ब्लुटुथको साइनहरू, वाइफाई कनेक्टिभिटी पनि छ। यो तपाईँहरूको इन्जिन हिटहरू सबै यो सिग्नलहरू, त्यो ABS on छ छैन, ट्र्याक्सन कन्ट्रोल भइहाल्यो, TC भनेको इन्जिनको इग्निसन साइन, यो हिटको साइन, त्यस्तै छ। तपाईँहरूले बुझ्नुहुन्छ यो कुराहरू। एन्ड यस गियरको यता छ भने तपाईँहरू कति किलोमिटर र माइल्स पर आवरमा कुदिराख्नु भएको छ त्यहाँ देखाउँछ, RPM को रेन्ज यहाँ देखाउँछ भने फ्युल यहाँ देखाउँछ। फ्युल चाहिँ तपाईँहरूलाई मैले अगाडि नै भनिसकेँ, FI system हो, जहिले पनि 5 लिटरभन्दा चाहिँ माथि नै फ्युल राखेर हिँड्नु होला। र ग्रुप राइडहरू गएको बेला तपाईँहरूले यो हेजार्ड लाइट युज गर्न सक्नुभयो भने यहाँ हर्न छ एन्ड साइड लाइट्सको बटन यहीँ छ भने तपाईँहरूले अब यहाँ मोड देख्नुहुन्छ होइन। मैले जुन यहाँ दुईवटा छ मोड सेलेक्ट गर्नु मिल्छ। यहाँ मैले माथि थिचिराखेपछि यहाँ धेरै मोड्सहरूको तपाईँहरूले ब्राइटनेस पाउनुहुन्छ। अब यो हुन्छ नि सेलेक्ट गर्दै गर्दै कुन ल्याङ्ग्वेज, टाइम सेट गर्न सक्नुभयो, TPMS अघिकै त्यो प्रायः टायर प्रेसर भयो, सबै देखाउँछ है। अनि फेरि म यहाँ मोडमै जान्छु। अब फेरि यसलाई सेलेक्ट गर्छु म, यो माथिको पोजिसनलाई सेलेक्ट गरेपछि ट्याक्क लाएर मेन्यु, अब युनिट सेट, यो युनिट सेटमा चाहिँ तपाईँहरूको यो जुन मेट्रिक छ यसमा चाहिँ किलोमिटर पर आवर देखाउँछ भने इम्पेरियलमा चाहिँ तपाईँहरूको माइल्स पर आवर देखाउँछ है। अनि मैले चाहिँ यसमा माइल्स नै राखेको छु, न्यू थिङ हो नि त हाम्रो लागि त, के हामी धेरै किलोमिटर पर आवरमा चलाइरहेको हुन्छौँ। एन्ड अरू भनेको तपाईँको मोड छ अनि कनेक्सन छ। कनेक्सनमा चाहिँ तपाईँहरूले ब्लुटुथ, त्यही मोबाइल, मोर्बिडेलीको मोबाइल कनेक्ट एपबाटै तपाईँहरूले यो ब्लुटुथ कनेक्ट गरेर यहीँ तपाईँहरूले रिड गर्न सक्नुहुन्छ, सबै डाटा नेभिगेट गर्न सक्नुभयो। अनि त्यस्तै त्यस्तै हो। अहिले यो फिचर्सहरू नर्मल छ, त कति प्रायःलाई थाहा छ पनि। र हामीसँग यसमा चाहिँ मोड आएको छ, तिनवटा मोड छ यसमा चाहिँ स्पेसियली। र मोडमा चाहिँ हामीले के के पाउँछौँ भन्दाखेरि चाहिँ एउटा स्ट्यान्डर्ड मोड पाउँछौँ, एउटा स्पोर्ट मोड पाउँछौँ र अफ रोड मोड पाउँछौँ। र स्ट्यान्डर्ड मोडमा चाहिँ तपाईँहरूले दुइटै फ्रन्ट र रियरको ABS on हुन्छ भने ट्र्याक्सन कन्ट्रोल पनि इनबिल्ट छ, ट्र्याक्सन कन्ट्रोल पनि अन हुने भयो। स्पोर्ट मोडमा चाहिँ तपाईँहरूको ABS चाहिँ अनै हुन्छ भने ट्र्याक्सन कन्ट्रोल चाहिँ तपाईँहरूले अफ गर्न सक्नुभयो। अफ रोड मोडमा चाहिँ तपाईँहरूले रियर व्हिलको ABS पनि अफ गर्न सक्नुहुन्छ र ट्र्याक्सन कन्ट्रोल पनि अफ गर्न सक्नुहुन्छ। र तपाईँहरू विली स्टन्ट गर्दै हुनुहुन्छ भने चाहिँ ट्र्याक्सन कन्ट्रोल चाहिँ अफ गरेर नै गर्नुहोला। र यसको लागि चाहिँ म तपाईँहरूलाई स्पेसियली स्पोर्ट मोड रेकमेन्ड गर्छु। यसमा चाहिँ TFT display use भएको छ। यसमा चाहिँ तपाईँहरूले USB charging port र टाइप C को चार्जिङ पोर्ट पनि इनबिल्ट पाउनुहुन्छ भने अगाडि राम्रो ठुलो भाइजर पाउनुहुन्छ, जुनमा चाहिँ विन्डहरूलाई तपाईँहरूले विन्डहरू मजाले बाइपास हुन्छ यसमा। र ठिक छ, यता नक्कल गार्ड्सहरू पाउनुहुन्छ। एन्ड यस मिररको डिजाइन पनि दामी छ, दामी नै छ। सो अल ओभर त यही छ बाइकको होइन। अब मैले छुट्याएको कुराहरू भनिदिन्छु तपाईँहरूलाई। क्र्यास गार्ड छ, यो पनि तपाईँहरूलाई सोरुमबाटै आउने भयो है। अनि तपाईँहरूलाई यो जुन टप बक्स होल्डर छ, यो पनि सोरुमबाटै आउने भयो। यसमा चाहिँ तपाईँहरूले म्याक्स 10 केजीको लगेज मात्रै एड गर्नु होला र स्याडल ब्यागहरू हाल्न छ भने चाहिँ छुट्टै माउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ, तर मजाले यसमा स्याडल ब्यागहरू तपाईँहरूले हालेर हिँड्न सक्नुहुन्छ। एन्ड यस अरू त मैले भन्ने कुराहरू भनिसकेँ, प्रायः सबै लाइट्सहरू LED नै हो यसमा भएको। एक्जस्ट नोट सुनाउन बाँकी छ होइन मैले तपाईँहरूलाई। र टुल किटहरू इनबिल्टै आउँछ, कम्पनीबाटै आउँछ। एन्ड यस त्यही छ मोर्बिडेलीको T352X को यही छ होइन। अब तपाईँहरूलाई म साउन्ड नोट्स पनि सुनाउँछु। अब सबै कुराहरू मैले प्रोज एन्ड कोन्स मैले लिएको 2-3 दिन भयो होइन। As a to be honest कुरा गर्नु पर्दाखेरि चाहिँ यसको प्रोजहरू चाहिँ जस्तो प्रायः त प्रोज नै छ, यसको कोन्स चाहिँ मलाई दुईवटा लाग्यो। कोन्सको बारेमा भन्नुपर्दाखेरि चाहिँ अलिकति तपाईँहरूले बढी नै राइड गरेपछि अलिकति हिटिङको इस्यु चाहिँ छ होइन। एल्युमिनियमको फुटरेस्ट दिनुभएको रहेछ क्या, फुट होल्डर। अब यो चाहिँ तपाईँहरूको भाँचिहाल्यो भने चाहिँ चाँडै भए हुन्छ नि, त्यति धेरै दह्रो पनि हुन्न र बनाउन किन्दा पनि अलिकति एक्सपेन्सिभ पर्छ, but it's not a big issue किनकि money is not the problem who owns Morbidelli in Nepal. Wow man, wow, crazy crazy man, crazy. झन् यसमा त तपाईँहरूले किनिसकेपछि फुल सिस्टम एक्जस्ट हाल्नु भयो भने त बाफ्रे, क्रेजी म्यान।
सो त्यही छ। अब एट लास्ट अब यसको प्राइसको कुराहरू होइन, मोर्बिडेली T352X को सोरुम प्राइस चाहिँ 9,97,000 NPR छ भने, हजुरहरूको यो चाहिँ अफर प्राइसै हो है। भोलिको दिन अब प्राइस चाहिँ इन्क्रिज हुने कुरा छ कम्पनीबाट, र यो चाहिँ अफर प्राइसै हो र बुकिङ्सहरू एभाइलेबल छ। तपाईँहरूले यसको बुकिङ लिनको लागि चाहिँ मोर्बिडेली नेपालमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने या तपाईँहरूलाई फिजिकल्ली नै बाइक हेर्न मन छ, चलाउन मन छ, टेस्ट राइड लिएर मात्रै म बुकिङ गर्छु भने चाहिँ तपाईँहरूले यसको नियरेस्ट सोरुम चाहिँ अहिले नक्सालमा रहेको छ, जुन पहिलाको बेनेलीको सोरुम छ त्यहीँ मोर्बिडेलीको सोरुम छ। तपाईँहरूले त्यहाँ गएर मजाले यसको बारेमा बुझ्न पनि सक्नुहुन्छ, टेस्ट राइड पनि लिन सक्नुहुन्छ एन्ड फिजिकल्ली तपाईँहरूले अरू मोर्बिडेलीको ब्रान्ड पनि हेर्न सक्नुहुन्छ, बाइक अरू मोर्बिडेलीको बाइक्सहरू पनि हेर्न सक्नुहुन्छ। सो त्यही छ, अरू केही क्युरिज छ भने इन्स्टाग्राममा मलाई मेसेज गरिदिनु होला, मैले केही छुटाएको छु भने चाहिँ प्लिज कमेन्टमा सच्याइदिनु होला है। एन्ड यस, आजको लागि यति भन्दै I'll be back with another new video. Thank you so much Morbidelli once again and see you again guys, bye bye. यो तपाईँलाई हेर्दाखेरि के लाग्छ, यो खास गरीमा चाबी हो कि you just have to press here and yes, बवाल बवाल। ल अब चाहिँ भिडियो एन्ड गरिदिन्छु ल, मैले यो छुटाइरहेको थिएँ। इटालियन बाइक्सहरूमा आइरहेको हुन्छ यस्तो, गुड थिङ हो। यहाँ गाइज आफ्नो मोर्बिडेली घर ल्याउनु होला, हामी फेरि भेट्दै गर्छौँ।